नेपाली सेनाले भारतलाई दियो ठाडो चेतावनी। भारतीय सेनाको हेलिकप्टर पर्यो रातो रेखाभित्र। अब नेपाली सेनाले खसाल्न सक्ने चेतावनी भारतलाई दिएपछि भारतीय सेनाको हेलिकप्टर पछि हट्यो। कालापानीमा हजारौं मात्रामा नेपाली सेना तैनात गरियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भारतले नेपालको अनुमति बिना नै दिन प्रतिदिन नेपाली आकाशमा हेलिकप्टर उडाएको छ। यो अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गरिरहँदा तपाईँले मनमा लागेका कुराहरू पक्कै पनि कमेन्ट गर्नुहुनेछ। भारतको यो ज्यादतीका लागि तपाईँले पनि एउटा कमेन्ट भने छोड्नुहुनेछ। भारतलाई जति सक्दो नेपालको साथीबाट हटाउने दृष्टिकोणले तपाईँले पक्कै पनि सकारात्मक सन्देश दिनुहुनेछ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। केही समय अगाडि नदीमा मृत अवस्थामा रहेका जयसिंह धामीको खोजीका लागि महाकाली किनारामा ड्रोन समेत उडाउन नदिएको भारतले केही दिन यता महाकाली वारी बस्ती र ब्यारेकमाथि हेलिकप्टर उडाइरहेको छ। दार्चुला जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी र भारतीय समकक्षलाई लिखित आपत्ति पठायो, तर न भारत डरायो न त उडान नै रोक्यो। नेपाल सरकारले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र हुँदै चुच्चे नक्सा सार्वजनिक गरेपछि भारतको ज्यादती बढेको हो। एसएसबीका सुरक्षाकर्मीले तुइन खसाइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएको प्रकरण ठेगाना नलाग्दै छिमेकी भारतले नेपाली राष्ट्रियतालाई थप आहत बनाउने गरी भारतले महाकालीवरी नेपाली सेनाको ब्यारेकमाथि नै अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडाउन थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित रूपमा आपत्ति जनाएको छ भने नेपाल सरकारलाई गृह मन्त्रालयलाई पनि यो विषयमा जानकारी दिएको बताइएको छ। तर न भारतले अनाधिकृत उडान रोकेको छ न नेपाल सरकारले कुनै प्रतिक्रिया नै जनाएको छ। महाकालीमा बेपत्ता भएका जयसिंह धामीको खोजी जानकारीका लागि गृह मन्त्रालयको टोली महाकाली नदीको पल्लो किनारामा ड्रोन उडाउन खोज्दा भारतले असहयोग गरेको थियो। जयसिंह धामीको खोजबिन गर्नका लागि ड्रोन क्यामेरा समेत उडाउन अनुमति माग्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले साउन 23मा पठाएको अनुरोध पत्रको जवाफ अझै पनि आएको छैन। एक वर्ष बितिसक्दा पनि उक्त जवाफ नआएपछि नेपाल सरकारले आफै एक्सनमा उत्रिनुको विकल्प नरहेको बताउँदै आएको छ। भारतले भने महाकाली वरी दार्चुला सदरमुकाम खलङ्गा बजारमाथि पटक पटक हेलिकप्टर उडाउन थालेको छ। भारतले हेलिकप्टर उडाउँदै आएको क्षेत्रमा सर्वसाधारणको बस्ती मात्र होइन, सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत पर्ने गर्दछ। दुई साता अघि पनि भारतीय हेलिकप्टरले नेपाली सेनाको गुरु गोरख गुल्मा हेडक्वार्टर माथिबाट उडाएको थियो। लगतै गुल्मा हेडक्वार्टरले आपत्ति जनाउँदै तत्काल रोक्ने गरी पहल थाल्न जिल्ला प्रशासन कार्यालयलाई लिखित रूपमा पत्र पठाएको थियो। पत्रको बोधार्थ नेपाली सेनाको मुख्यालयलाई पनि पठाइएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त काम आफूले भनेभन्दा विपरीत भएको बताएका छन्। नेपाली सेनाको गृह मन्त्रालयलाई पठाएको पत्रमा पनि परराष्ट्र मार्फत पहल गर्नुपर्ने गृह मन्त्रालयको भनाइ छ। केही दिन अघिको अन्तरालपछि भारतीय हेलिकप्टर नेपाली एयर स्पेस नाघेर लगातार बजार र सेनाको ब्यारेकमाथि फेरि पनि उड्न थालेपछि बुधबार जिल्ला सुरक्षा समिति बैठक बसेको थियो। बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्तो गतिविधि रोक्न आवश्यक पहल गर्न निर्णय गरेको थियो। जस्तोसुकै प्रयोजनका लागि उडाइएको भए पनि त्यसमा नेपालको अनुमति लिनु पर्ने आवश्यक भएको सुरक्षा समितिको ठहर छ।
लेकिन मैं यह जानकारी आपको देना
भारतीय रक्षा मन्त्री राजनाथ सिंहले देशको अवस्थालाई मध्यनजर गरी उक्त ठाउँमा हेलिकप्टर उडाइएको बताएका छन्।
कुछ ताकतें ऐसी हैं जो भारत और नेपाल के रिश्ते को खराब करना
नेपालसँग रोटी र बेटीको सम्बन्ध रहेको भारतले आफ्नो प्रतिक्रिया जनाउँदै भोलिपल्ट बिहिबार दार्चुला प्रशासनले भारतीय जिल्ला अधिकारीलाई पत्र पठाउँदै यो कदम तत्काल रोक्न भनेको छ।
लेकिन मैं सरकार का प्रतिनिधि होने के नाते
हेलिकप्टर उडान आफ्नै आकाश प्रयोग गर्न पनि नेपाली प्रशासनले भारतीय पक्षलाई आग्रह गरेको छ। भारतको गैर सैनिक हेलिकप्टर निरन्तर रूपमा नेपाल र भारतबीच कुनै समन्वय नगरी गुरु गोरख गुल्मा हेडक्वार्टरबाट तैनात रहेको स्थान खलङ्ग ब्यारेक तथा दार्चुला जिल्ला सदरमुकाम खलङ्गा क्षेत्रको नेपाली आकाश प्रयोग गरी उडान गरिरहेको बेहोरा अवगत गराइन्छ, पत्रमा भनिएको छ। दार्चुला तुइन घटनामा भारतीय एसएसबीको संलग्नता समेत पनि छानबिन भएको छ। दार्चुला प्रशासनले बाढी प्रभावित इलाकामा खाद्यान्न ढुवानी गर्न नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको भारतीय हेलिकप्टर बिना अनुमति नेपालतर्फ आउँदा दुर्घटनाको जोखिम रहेको भन्दै भारतलाई सतर्कता अपनाउन नेपाल सरकारले आह्वान गरेको छ।
जो कुछ भी होता है, हम तो शीश झुकाकर क्षमा मांगते हैं, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे, अपने रिश्ते अपने देश का
केही कसुर भारतीय सेनाको हेलिकप्टर दुर्घटना भए नेपाल उक्त जवाफदेही नहुने समेत पत्रमा उल्लेख गरिएको छ। नेपालको बाढी प्रभावित दिहु गाउँपालिका क्षेत्रमा नेपाली हेलिकप्टर मार्फत खाद्य सामग्री ढुवानी गर्नुपर्ने भएकाले दुवै देशबीच समन्वय नभई उडान भर्दा दुर्घटना समेत हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाली आकाशमा प्रयोग गर्न नहुने नेपालले चेतावनी दिएको छ।
मैं आपकी इस संबंध में कहना चाहता हूं, भारत के साथ भी हमारे भावनात्मक रिश्ते हैं।
नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो भनेको भारतलाई चेतावनी दिएपछि नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा समेत भारतीयले आकाशमा गस्ती गर्न छाडेको छैन। यसअघि महाकालीभरि भारतीय भूमिबाटै तटीय क्षेत्र उडान गरेको र तर पछिल्लो केही दिन यता नेपालतर्फबाट हेलिकप्टर उडान थालिएकोमा दार्चुला प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी पनि आश्चर्यचकित परेका छन्। प्रतिकूल मौसमका कारण आकस्मिक रूपमा हेलिकप्टर नेपाली आकाशमा प्रवेश गरेको थियो भने सामान्य नोटिसमा राखेर हेर्ने अवस्था नरहेको बताइएको पछिल्लो दिनमा उडान भइरहेकाले आफू गम्भीर रूपमा लागेको प्रजियो जोशीले बताउनु भएको छ। नेपाली बस्ती, नेपाली सेनाको ब्यारेक र जिल्ला प्रशासन कार्यालयमाथि नै भारतीय हेलिकप्टर बिना अनुमति उडाइएको छ। दुई साता अघि पनि यसै गरी शङ्कास्पद रूपमा हेलिकप्टर उडाइएको थियो। त्यसको जानकारी त्यतिबेला गृह मन्त्रालयलाई गराएका थियौँ, प्रजियो जोशीले कान्तिपुरसँग भन्नुभयो। केही दिन यता फेरि हेलिकप्टर उडान थालिएको छ। आपत्ति जनाउँदै यस्ता गतिविधि तत्काल रोक्न ध्यानाकर्षण सहित पैथरागढ स्थित डिस्ट्रिक्ट मेजिस्ट्रेट जिल्ला अधिकारीको कार्यालयलाई पत्र पठाएको बताइएको छ। यो तत्काल अनुरूप नेपाली सेना पनि नेपाली आकाशमा उड्न थालेका छन्। नेपाली सेनाको हेलिकप्टर नेपाली आकाशमा उड्न थालेपछि भारतीय सेनाको हेलिकप्टर भने केही कम भएको त्यहाँका स्थानीयहरूले बताएका छन्। नेपाली सेनाले आफ्नो ठाउँ र स्थानलाई रक्षा गर्नका लागि दिन प्रतिदिन हवाई गस्ती समेत सुरु गरेको बताइएको हो। नेपाली आकाशमा उडिरहेको नेपाली सेनाको ब्यारेकमाथि नै नेपाली सेनाको हेलिकप्टर देखेर भारतीयको टोली भने केही दस्किएको मानिन्छ। नेपाल सरकारले दिएको चेतावनी अनुसार नेपाल सरकारको आदेशलाई मध्यनजर गरी नेपाली सेना पनि कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा हवाई गस्ती सुरु गरेको बताइएको छ। नेपाल सरकारले उक्त ठाउँमा कसरी संवेदनशीलता अपनाएर सुरक्षाको नीतिलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। हेलिकप्टर गैर सैनिक भए पनि सरकार र भारतको कुन निकायले उडाएको हो भन्ने खुल्न बाँकी रहेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। नेपाल र भारतको समन्वय नभई नेपाली आकाशमा भारतीय एसएसबीको हेलिकप्टर र उक्त भारतीय सेनाको हेलिकप्टर उडाउनु निन्दा भएको नेपालका विज्ञहरूले बताउन थालेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्छ? एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।